चाहिँ मन्दिर आइपुग्यौँ। ल, सामान पनि मैले पाइसकेँ। मेरो ब्युटिफुल सरप्राइज दिनुभएको थियो। Everyone, namaste, good morning, welcome or welcome back to my channel. So आज चाहिँ म चाहिँ अहिले मन्दिर जान लागेको, अनि मन्दिर चाहिँ फुपू र म जाँदैछौँ। अनि आज चाहिँ मेरो बर्थडे हो, त्यही भएर चाहिँ हामी मन्दिर जान लागेको। अनि आजको भ्लग चाहिँ मेरो बर्थडे भ्लग हुन्छ। आजको दिनमा चाहिँ म के के गर्छु, कता कता जान्छु, म तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अनि सृष्टि चाहिँ आउँदैछ हाम्रो घर, अनि हामी यहाँबाट सिधै मन्दिर जान्छौँ। अनि के के हुन्छ हेरिदिनु होला। आजको दिनमा चाहिँ मलाई सबैजनाले विस गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। त्यही हो। चाहिँ मन्दिर आइपुग्यौँ, लास्टै भिड रहेछ यार मन्दिर चाहिँ। सृष्टि, प्लिज यता हेर न मलाई। मन्दिर चाहिँ एकदम भिड छ आज, कस्तो लाइन लाइन हेर्नु त लाइन। अब यो गणेश मन्दिरमा पूजा गरी भइसक्यौँ, अब चाहिँ ठुलो मन्दिरमा जान लागेको। ल ल त। अहिले पूजासुजा गरेर भ्याइसक्यौँ, अब एकछिन फोटोसोटो खिच्छौँ होला। अनि त्यसपछि खाजा खाएर हामी एयरपोर्टमा सामान आएको छ मेरो, त्यो रिसिभ गर्न जान्छौँ। अहिले खाजा खाने ठाउँमा पनि आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो खाजा चाहिँ यो हो। अनि यहाँबाट खाजा खाएर चाहिँ हामी सिधै एयरपोर्ट सामान लिन जान्छौँ मेरो। त्यही हो, सामान पनि मैले पाइसकेँ। I'm so excited to see. मैले चाहिँ यो अघि तपाईँहरूले देखिसक्नु होला भिडियोमा, अनि मैले चाहिँ यो सामान लिएर आइसकेँ घर। अनि यो सामान चाहिँ म अनबक्सिङ गर्न जाँदैछु। यो सामान मैले हेरिसकेँ, त्यही पनि फेरि तपाईँहरूलाई देखाउनको लागि चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। अनि मेरो चाहिँ यो गिफ्ट चाहिँ मेरो बुढाले दिनुभएको मलाई। अनि त्यस्तो सरप्राइज टाइपको त होइन, जे होस्। अनि सुज किनिदिने सोचिराख्नु भएको रहेछ, अनि मलाई नै चुज गर भनेर चाहिँ मैले यो यस्तो बबाल लाग्यो नि, कलर यस्तो मिठो छ कि यसको। अनि मलाई चाहिँ यो एकदमै मन पर्यो, मैले आफैले छानेको हो यो चाहिँ। अनि पर्सनली I love this. अनि म चाहिँ आज मेरो साथीहरूसँग निस्किन्छु होला एकछिन, अनि म एकछिनमा देखाइहाल्छु कहाँ जान्छु, के गर्छु भनेर तपाईँहरूलाई देखाइहाल्छु। त्यसको लागि चाहिँ भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि त्यही हो, स्टे ट्युन। घरबाट निस्केपछि भिडियो गराउँछु यहाँबाट, अनि कता कता जान्छौँ, के के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाइहाल्छु म। त्यही हो साथीहरू, स्टे ट्युन त्यसको लागि चाहिँ।
ए, हावा दिन्छ त कस्तो, मेरोमा त यता अँध्यारो आयो।
Guys, YouTube channel subscribe.
एकछिन हावा लगायो नि हुन्छ नि।
Happy birthday to you. Happy birthday to you.
यता पुग्छु यार, ल ल, यो पनि फेरि गरम मागिरहेको छु मनमा नै। ल। यो रिबन तान्नुपर्छ होला है।
मेरो आइफोनलाई देखाइदिनु हुँदैन।
आइफोनमा guys. Happy birthday to you.
आजले हँसाएको मात्र यार। तल हेर्नु एकचोटि।
गाइज, यसो खानालाई बुहारी अरे, घरकी बुहारी।
ल, प्लेटमा हाल्दै खाँदै गरौँ।
सृष्टि दिदी, कस्तो भइरह बर्थडे?
आएन, त्यस्तो देखिएन।
हुक्का लभर। यहाँ हाम्रो ब्युटिफुल, मेरो ब्युटिफुल ब्युटिफुल साथीहरू छन् यहाँ। यहाँ चाहिँ म छु। म चाहिँ घर आएँ भर्खरै। अनि त्यस्तो ठुलो होइन, साथीहरूसँग हल्का सानो सेलिब्रेट गरेको। अनि मैले चाहिँ त्यहाँ होटलमा भएको बेला भिडियोहरू चाहिँ गराएन, किनभने बिर्सेँ मैले भनौँ न। अनि अब हाम्रो घरमा सानो फ्यामिलीहरू मात्र गराउने सोचिरहौँ, अब त्यही हो, हेरिदिनु होला। चाहिँ रोटी बन्दैछ। अनि त्यस्तो ठुलो बर्थडे मनाउने होइन, त्यो सानो घरमै फ्यामिलीहरूले अनि रोटी बन्दैछ। अब त्यही हो, म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु के के हुन्छ। बर्थडेमा त्यस्तो हल्का सानो थोरै स्पेसल।
डायमन्डको यहाँ छ कि डायमन्ड?
ल यहाँ चाहिँ हाम्रो मेरो बर्थडेको सानो हल्का स्पेसल पार्टी हुँदैछ हाम्रो।
ह्याप्पी बर्थडे भाउजू।
अरू केही भन्नु?
ह्याप्पी बर्थडे भाउजू।
अरू के भन्नु?
Wish you many many happy return of birthday.
यहाँ चाहिँ दुईजनालाई को गु हो भनेर कम्पिटिसन भइरहेको। सागर दाइ हो कि गु हेमान्सु हो?
सागर चौधरी हो, सागर चौधरी।
सागर दाइ, गु हेमान्सु कि तपाईँ?
सागर चौधरी।
रुको जरा, सबर करो।
गु।
तिनवटा रे।
तिनवटा।
नै, तिनवटा नै, पाँचवटा छ।
पाँचवटा। सागर, तिमीले खान्छौ?
मम्मी कसम दुईटा भन ल।
दुईटा भनेको त्यो दुईटा प्याकेट त हो नि। दुईटा प्याकेट। म त तैँले एकचोटिमा कतिवटा खान्छस्, कतिवटा प्याकेट खान्छस्? नै प्याकेट नै के, कतिवटा खान्छस् कि एकचोटिमा?
एकचोटिमा भन्दा नि त्यही 4 घन्टाको एउटा खान्छु।
4 घन्टाको एउटा होइन? सागर, तिमी एकचोटिमा तिनवटा त खान्छौ कि नि?
दुईटा खान्छु त।
नठगेर भन है।
एकचोटिमा दुईटा खान्छु तर 6 घन्टा ठिक छ।
दुईटा, एकचोटिमा के?
त्यो 4 घन्टामा अस्ति यो मसँग दुईटा मागेको थियो दाइ। एउटा खायो, फेरि एकछिनपछि अर्को खायो, यसले 6 घन्टा टिकायो। यही हो।
होइन क्या तिमी अनि एकचोटिमा दुईटा खाने मान्छे पुग्यो, अनि त्यो एकचोटिमा एउटा खाने मान्छे पुग्यो।
यही हो कि दाइ?
लोकल लोकल भने अब पुन्टुको सुसु खाएको मैले। अनि त्यही हो,
हो,
भन्छ भोलिबाट।
अरू त के होइन केटा, मेरो बिहे भएको छैन है।
केटा होइन कि?
औँठा छाप हान्नुहोस्, साइन हान्नु पनि नजानुहोस्, अनि त्यसलाई चाहिँ अनि तिमीले सिधै अनि बास्केटबल अनि ब्याडमिन्टन ऱ्याकेट स्याकेट बोकेर हिँड्ने बनाउनु होला भनेको के?
दाइ।
क ख पनि लेख्नु नआओस् त बाबु यार।
क खसम्म म त बुझ्दैन दाइ आजभोलि।
तिमी यहाँ।
हुन्न कि दाइ, त्यति चाहिँ ढुकाउनु। आज भोलिको बच्चाले, आजकल तपाईँ घरमा गएर जानुहोस्, कुनै पनि एउटा सानो बच्चा मनिषाको बच्चाले नि, आजकल तपाईँ घरमा गएर जानुहोस्, कुनै पनि एउटा सानो बच्चा मनिषाको बच्चाले नि, त्यसलाई क कसरी लेख्छ त्यसलाई थाहा हुन्न दाइ। त्यसले क को सट्टामा फ लेख्छ कि दाइ? हुन्न के दाइ, ढुक्क हुनु त्यो त हुँदै हुन्न के दाइ?
फल लेख्नु पनि त याद त चाहियो त।
याद त त्यो फ कसरी याद चाहिन्छ क्या? ल भन। त आजभन्दा 5 वर्ष अगाडि के थियो? कोही बच्चा ऱ्याकेट लिएर हिँड्थ्यो?
ए, ऱ्याकेट लिएर नहिँड्ने पनि भुवनले भुवन थापा मगर लेख्न चाहेको थियो कि?
हो, भुवन थापा मगर लेख्न चाहन्थ्यो त।
अनि मैले चाहिँ एउटा कुरा भन्न बिर्सेको। अनि मलाई चाहिँ सरप्राइज दिनुभएको थियो कि अनि दाई अङ्कलहरूले। अनि यस्तो म यस्तो कस्तो इमोसनल टाइपको फिल भएको कि मलाई त्यति बेला। म त्यस्तो देखाउँदा देखाएन, तर भित्रभित्र हुन्छ नि कस्तो इमोसनलवाला फिल भइरहेको कि मलाई। Thank you so much मेरो दाईहरू अनि अङ्कलहरूलाई। उहाँहरूले केक लिएर आएको त देखेको थिएँ, तर मेरै लागि हो भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि। अनि अनएक्सपेक्टेड सरप्राइज भएको थियो कि म त्यति बेला। अनि त्यही हो, फेरि पनि thank you so much भन्न चाहन्छु मेरो अङ्कल अनि मेरो दाईहरूलाई। त्यही नै हो। अनि यो क्लिप चाहिँ मैले यहीँमा एड गरेर हाल्छु।
भइरह नि मेरो मुख, अब टक्क मुखसुख धोएर बस्नुपर्ने हुन्छ म। अब मैले चाहिँ त्यस्तो धेरै भिडियोहरू गराएन आज। अनि जे होस् हल्का हल्का क्लिप, थोरै थोरै क्लिपहरू मात्र छ, त्यो हेरेर इन्जोय गरिदिनु होला मेरो भिडियो। हामीले चाहिँ घरमा सानो मेरो बर्थडे सेलिब्रेट गरेको थियौँ। अनि भिडियो आज कस्तो के भयो के भयो जस्तो फिल भइरह, त्यही पनि ठिकै छ, हेरेर इन्जोय गरिदिनु होला। अनि त्यही नै हो, फेरि पनि मलाई ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि भिडियो के कस्तो भइरह मलाई के पनि थाहा छैन, मैले खासै धेरै भिडियोहरू गराएन, त्यही पनि हेरिदिनु होला। अनि त्यही हो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। Thank you so much for watching this video. Bye bye.